नमस्कार, आज हामी एउटा विशेष दिनको बारेमा कुरा गर्दैछौँ, श्रावण शुक्ल पूर्णिमा।
जसलाई जनै पूर्णिमा अनि रक्षाबन्धन पनि भनिन्छ।
हो, त्यही त। यो दिन किन यति महत्त्वपूर्ण छ अनि यसमा गरिने विधिविधानहरूको खास अर्थ के होला?
अब यसले हाम्रो जीवनमा दिने सन्देश पनि गहिरो छ।
हो, त्यही खोतल्ने प्रयास गरौँ न आज। यो खालि धागो फेर्ने, हातमा डोरो बाँध्ने दिन मात्रै हो कि?
त्योभन्दा निकै गहिरो कुरा छ।
ल, त्यसो भए सुरु गरौँ। श्रावण शुक्ल पूर्णिमालाई खासमा जनै पूर्णिमा नै किन भनियो त? के हुन्छ यो दिन?
अब हेर्नुस्, वैदिक सनातन परम्परा मान्ने जो हुनुहुन्छ उहाँहरूले वर्षभरि जानी नजानी कति गल्ती भएका हुन्छन् नि, होइन?
हुन्छन् नै।
हो, त्यसकै प्रायश्चित्त गर्न यो दिन श्रावणी कर्म गरिन्छ।
श्रवणी कर्म।
यसमा के हुन्छ भने समूहमा स्नान गर्ने चलन छ, गणस्नान भन्छन्, अनि ऋषिहरूको पूजा तर्पण गर्ने गरिन्छ।
गणस्नान, ऋषि पूजन, ऋषि तर्पणी।
यी सबै विधि सकिएपछि बल्ल विधिपूर्वक तयार पारेको अनि मन्त्रहरू पढेर अभिमन्त्रित गरिएको यज्ञोपवीत, मतलब जनै, त्यो लगाइन्छ।
ए, त्यही भएर जनै पूर्णिमा।
अनि फेरि यही दिन हातमा रक्षासूत्र पनि त बाँधिन्छ नि।
हो, रक्षाबन्धन।
त्यसैले रक्षाबन्धन पनि भनियो। दुईटै नाम चल्तीमा छ।
त्यो तपाईँले गणस्नानको कुरा गर्नुभयो नि, समूहमा स्नान गर्ने, त्यसमा पञ्चगव्य, भस्म, माटो पनि लगाइन्छ भनिन्छ। त्यो कस्तो प्रक्रिया हो?
गणस्नान भनेको चाहिँ कस्तो भने नदी, तलाउ जस्तो जलाशयमा जाने अनि त्यहाँ पञ्चगव्य मतलब गाईको दुध, दही, घिउ, गहुँत, गोबरको मिश्रण।
पवित्र मानिन्छ है?
एकदमै। अनि खरानी, माटो यस्तो चिजहरू शरीरमा लगाएर मन्त्र पढ्दै समूहमा नुहाउने।
ए, यसको आशय के हो त यो सबै गर्नुको?
यसको मुख्य आशय भनेको चाहिँ बितेका गल्तीहरूको लागि परमात्मासँग माफी माग्ने, शारीरिक, वाचिक, मानसिक शुद्धि पाउने।
अनि फेरि गल्ती नगर्ने संकल्प पनि।
हो, त्यो महत्त्वपूर्ण छ। अब उपरान्त जानी जानी पाप कर्म गर्दिन भनेर संकल्प लिने। यो एक किसिमले सामूहिक शुद्धिकरण भयो, होइन? अनि प्रतिबद्धता पनि नवीकरण भयो।
शुद्धिकरणपछि आयो जनैको कुरा। यसलाई त ब्रह्मसूत्र पनि भन्दा रहेछन्। यो धागो मात्रै त पक्कै होइन होला है?
त्यो मात्रै त कहाँ हो र? शास्त्रमा सूचनाद ब्रह्मतत्त्वस्य वेदतत्त्वस्य सूचनाद भनेर भनिएको छ।
ए, भनेको?
भनेको ब्रह्मतत्त्व र वेदतत्त्वको ज्ञानतर्फ संकेत गर्ने भएकाले यसलाई ब्रह्मसूत्र वा यज्ञोपवीत भनिएको हो। यो खालि धागो होइन, ज्ञान र आध्यात्मिक बाटोको प्रतीक हो, निरन्तर सम्झाइरहने।
अनि परम्परा अनुसार त जनै नलगाउनेले विधिवत पूजाआजा गर्ने अधिकार राख्दैन भन्ने पनि सुनिन्छ नि।
हो, त्यस्तो मान्यता छ। यो धारण गर्नुले एक किसिमको आध्यात्मिक योग्यता प्राप्त हुन्छ भन्ने विश्वास छ।
अनि यति महत्त्वपूर्ण सूत्र यो जनै कसरी बनाइन्छ त? यसलाई अभिमन्त्रित गर्ने केही विशेष तरिका हुन्छ कि?
हुन्छ नि। यो बनाउने प्रक्रिया नै एकदम सावधानी र पवित्रता साथ गरिन्छ। धागो काट्नेदेखि लिएर त्यसलाई कति पटक बेर्ने, गाँठो पार्ने, शिखा, हरेक कुराको विधि छ।
कतिवटा धागो हुन्छ त्यसमा?
खासमा 9वटा डोरा हुन्छन् अनि हरेक डोरामा एक एक देवताको आवाहन गरिन्छ। ओमकार, अग्नि, सर्प, सोम, पितृ, प्रजापति, अनिल, यम, विश्वेदेवा गरेर 9 देवता।
ए, 9 देवता।
अनि 3वटा गाँठा हुन्छन् नि, ग्रन्थि।
हुन्छ।
त्यसमा चाहिँ ब्रह्मा, विष्णु, रुद्र त्रिदेवको आवाहन र पूजा हुन्छ। यसरी तयार पारेपछि मन्त्र पढेर अभिमन्त्रित गरिन्छ।
भनेपछि त्यसमा एउटा पवित्र ऊर्जा सञ्चार हुन्छ भन्ने विश्वास भयो, होइन त?
हो, त्यही विश्वास हो।
ल, अब विधिपूर्वक तयार पारेको नयाँ जनै कसरी लगाइन्छ त? अनि यसबाट के फाइदा हुन्छ भन्छन् शास्त्रले?
नयाँ जनै लगाउनु अघि संकल्प गरिन्छ अनि ओम यज्ञोपवीतम परमम पवित्रम भन्ने मन्त्र पढ्दै लगाइन्छ।
अनि पुरानो जनै?
पुरानो जनै चाहिँ पवित्र ठाउँमा लगेर सेलाइन्छ। त्यसपछि गायत्री मन्त्र जप गर्ने विधि पनि छ।
ए, अनि फाइदा चाहिँ के त?
अब मान्यता के छ भने विधिपूर्वक अभिमन्त्रित जनै लगाउँदा धारण गर्ने व्यक्तिमा ब्रह्मचर्य, सामर्थ्य, तेज, सदाचार जस्ता गुण बढ्छन्। अनि नकारात्मक शक्ति, भूत प्रेतबाट रक्षा हुन्छ।
बुद्धि तेजिलो हुन्छ, स्मरण शक्ति बढ्छ भन्ने जस्ता सकारात्मक प्रभाव पर्छन्।
भनेपछि यो आफूभित्र सकारात्मक गुण स्थापित गर्ने एउटा प्रतीकात्मक कार्य पनि भयो।
हो, बिल्कुल।
ज्ञानकै कुरा गर्दा यो दिन ऋषिहरूको तर्पण पनि गरिन्छ रे, या ऋषि तर्पणी भन्छन्, किन होला यो?
ऋषि तर्पणी पनि महत्त्वपूर्ण छ। यसको उद्देश्य के हो भने गुरुबाट पाएको ज्ञानलाई सधैँ ताजा राखिराख्ने, नबिर्सने।
ए, ज्ञानलाई जीवित राख्न।
हो, अनि नयाँ ज्ञान सिक्ने क्षमता पनि बढोस् भन्ने कामना गर्ने र सबैभन्दा महत्त्वपूर्ण हाम्रा ज्ञानी पुर्खाहरू, ऋषिहरूप्रति कृतज्ञता देखाउने।
ए, पुर्खा र गुरुहरूप्रति सम्मान।
हो, यसले पढाइमा ध्यान बढ्ने, आफ्नो काममा दक्षता आउने विश्वास छ। यो त हाम्रो पुरानो मेन्टरसिपलाई सम्मान गर्ने तरिका जस्तो पनि भयो नि, होइन र?
हो त नि। अब जनैले त भित्री आध्यात्मिक सुरक्षाको कुरा गर्यो। यही दिन मनाइने रक्षाबन्धनले चाहिँ कस्तो सुरक्षाको कुरा गर्छ? यसको प्रसङ्ग कसरी जोडिन्छ?
एकदमै राम्रो प्रश्न। जसरी जनैले भित्री सुरक्षाको कुरा गर्यो, रक्षाबन्धनले चाहिँ अलि बढी भौतिक सामाजिक सुरक्षाको परम्परा बोकेको छ जस्तो लाग्छ।
कसरी?
एउटा पौराणिक कथा छ नि, देवगुरु बृहस्पतिले देवराज इन्द्रलाई असुरहरूसँगको लडाईँमा जित्नका लागि यही दिन रक्षासूत्र बाँधिदिनु भएको थियो रे।
ए, अनि इन्द्रले जित्नुभयो?
हो, त्यही रक्षासूत्रको प्रभावले इन्द्र विजयी भए भन्ने कथा छ। अनि अर्को प्रसङ्ग दानवराज बलिको पनि आउँछ।
त्यो मन्त्र पनि छ नि है, येन बद्धो बलिराजा।
हो, त्यही मन्त्र। त्यो मन्त्र पढ्दै अहिले पनि रक्षासूत्र बाँध्ने चलन छ। त्यसैले हातमा बाँधिने यो डोरोले सबै किसिमका डर, बाधा अनि नराम्रा प्रवृत्तिहरूबाट बचाओस् भन्ने कामना गरिन्छ अनि शुभ सङ्कल्प लिने प्रेरणा पनि दिन्छ।
ए, त्यसो भए त जनै पूर्णिमा र रक्षाबन्धन भनेको खालि परम्परा धान्ने काम मात्रै होइन रहेछ।
होइन नि।
यो त आत्मशुद्धि पनि भयो, ज्ञान र गुरुलाई सम्मान पनि, पुर्खालाई सम्झना पनि, अनि सुरक्षाको कामना पनि। कति धेरै कुरा जोडिएको रहेछ।
एकदम। यो पर्वले आत्मअनुशासन, ज्ञानको महत्व, कृतज्ञता अनि सुरक्षाको सामूहिक भावना सबैलाई एकै ठाउँमा ल्याउँछ।
निकै गहिरो अर्थ रहेछ।
अब सोच्नुपर्ने कुरा के हो भने नि, यी पुराना विधिहरूमा जुन आत्मअनुशासनको कुरा छ, ज्ञानप्रतिको सम्मान, कृतज्ञताको भाव छ नि, त्यसलाई आजको हाम्रो यो आधुनिक जीवनशैलीमा कसरी सान्दर्भिक बनाउने होला?
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
अथवा यो पर्वले दिने जुन सामूहिक शुद्धिकरण र सुरक्षाको सन्देश छ, त्यसलाई व्यक्तिगत र सामाजिक तहमा अझ राम्ररी कसरी उतार्न सकिएला?
साँच्चै मननयोग्य कुरा छोड्नुभयो। यो हामी सबैले सोच्नुपर्ने विषय हो।